नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आकस्मिकताको नाममा अबन्डा बजेटको परम्परा कायमै, विचलन विकृति निम्त्याउने टिप्पणीबीच सरकारहरू पछ्याइरहन बाध्य। यसपालि छुट्याइयो 90 अर्ब 43 करोड।
सन्तुलनसँगै राष्ट्रिय हितको रक्षा नेपालको कूटनीतिक आवश्यकता। भारत, चीन र पश्चिमा मुलुकको विश्वास जितेर राष्ट्रिय हित, विकास र सार्वभौम सत्ता केन्द्रित विदेश नीति जरुरी।
बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणको न्यायिक सुनवाई अन्तिम चरणमा। उच्च पदस्थ प्रतिवादी रहेको यो मुद्दाको फैसलामा आम नागरिक पनि व्यग्र प्रतीक्षामा।
हराउँदै गरेको तामा र पित्तलका भाँडाकुँडा, पूजा सामग्री तथा घरेलु उपयोगका वस्तुहरूमा फेरि आकर्षण बढ्दै परम्परागत हस्तकलालाई आधुनिक बजारसँग जोड्ने प्रयास।
नेपाल राष्ट्र बैंकले जारी गर्यो बैंक तथा वित्तीय संस्थाका सीईओको तलब भत्ता सम्बन्धी मार्गदर्शन। नियुक्ति गर्दा नै वार्षिक तलब भत्ता तथा अन्य सुविधा सम्झौता पत्रमा स्पष्ट गर्नुपर्ने।
गाजामा तत्काल निर्वाध सहायता वितरण सम्भव गराउन खाडी मुलुकको जोड। अरब समूहको तर्फबाट साउदी अरेबियाले सुरक्षा परिषदलाई भन्यो गाजामा स्थायी शान्ति आवश्यक छ।
र आगामी आर्थिक वर्षदेखि रामजानकी अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन सुरु गरिने। आगामी आर्थिक वर्षमा 256 करोडको लागतमा काम थाल्ने हुने मुख्यमन्त्री यादवको घोषणा।
माउन्टेन समाचार अब विस्तारमा। विगतदेखि बजेट प्रणालीमा अबन्डाले ठूलो विचलन र विकृति निम्त्याउने सरोकारवालाहरूले टिप्पणी गर्दै आएका छन्, तर सरकार भने यसैलाई पछ्याइरहेको छ। वर्षेनी सरकारले सार्वजनिक गर्दै आएको वार्षिक व्यय अन्तर्गत विविध शीर्षकमा राखिने खर्च नखुलेको बजेट अर्थात् अबन्डाले निरन्तरता पाएको छ। एक रिपोर्ट।
आगामी आर्थिक वर्षको लागि रातो किताबमा अबन्डा भनिने विविध खर्च शीर्षक अन्तर्गतका लागि 90 अर्ब 42 करोड 95 लाख विनियोजन गरेको छ। आगामी आर्थिक वर्षको बजेटमा ठूलो हिस्सा अबन्डाका रूपमा राखेकालाई अर्थ मन्त्रालयले फ्ल्यागसिप आयोजना र आकस्मिक कामका लागि आवश्यक भएको दावी गरेको छ। विगतदेखि नै पूर्व निर्धारित योजना बिना विनियोजित यस्तो बजेटले सुशासन र वित्तीय पारदर्शितालाई सङ्कटमा पार्ने तर्क गरिने गरिएको छ। विगत 13 वर्षको तथ्याङ्क हेर्दा भूकम्प र कोभिड-19 जस्ता सङ्कटका बेला यस्तो बजेटको प्रयोग बढेको पाइन्छ। स्पष्ट कार्यविधि बिना गरिने खर्चले सार्वजनिक जवाफदेहितामा कमी ल्याउने र स्वेच्छाचारी ढङ्गले बजेट दुरुपयोग हुने डर बढेको छ। अबन्डा सरकारले बजेट विनियोजन गर्दा कुनै विशेष योजनामा नछुट्याई विविध शीर्षकमा राखिनु र पछि आवश्यकता अनुसार खर्च गरिनु हो। यस शीर्षकमा चालु खर्चतर्फ 81 अर्ब 53 करोड 95 लाख, पुँजीगततर्फ 89 करोड र वित्तीय व्यवस्थापनतर्फ 8 करोड विनियोजन गरिएको छ। यो बजेट मुख्य गरी मन्त्रालयहरूमा बाँडफाँड हुन बाँकी र भइपरि आउने विशेष कार्यहरूका लागि प्रयोग गरिन्छ, जसमा भइपरि आउने पुँजीगत खर्चमा 17 अर्ब 64 करोड 99 लाख छुट्याइएको छ। मन्त्रालयगत तथा निकायगत प्रशासनिक विविध खर्च शीर्षकमा विभिन्न मन्त्रालय र संवैधानिक निकायहरूले आफ्नो नियमित प्रशासनिक तथा कार्यक्रम सञ्चालनका लागि छुट्टै विविध खर्च अन्तर्गत करोडौं छुट्याएका छन्। तथ्याङ्क अनुसार विदेश स्थित राजदूतावास र नियोगहरूको विविध खर्चका लागि सबैभन्दा बढी 7 करोड हाराहारी विनियोजन गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि प्रतिनिधि सभा बैठकमा बजेटबारे सांसदहरूलाई उत्तर दिँदै अबन्डामा राखिएको बजेटबारे प्रस्ट्याए। उनले आकस्मिक आवश्यकता र नयाँ मन्त्रालयहरूको डिटेलिङ बाँकी भएकाले यस्तो गरिएको तर्क गर्दै अबन्डा बजेट खर्चमा पारदर्शिता कायम गरिने प्रतिबद्धता व्यक्त गरे। बजेटमा भएपरि आउने वा अबन्डा शीर्षकमा ठूलो रकम राख्ने प्रवृत्तिले स्वेच्छाचारीपन र विसङ्गति निम्त्याउँछ। यस्तो रकम कुल बजेटको 1 देखि 2% मात्र हुनुपर्ने अर्थविदहरूले सुझाव दिने गरेका छन्। सधैँझैँ यसपालि पनि अबन्डा बजेटमाथि सांसदहरूले प्रश्न उठाए। मनपरी खर्च नगर्ने मन्त्रीहरूले प्रतिबद्धता जनाए।
जनताले तिरेको कर कहाँ खर्च भयो भन्ने कुरा पारदर्शी हुनुपर्ने र सुशासनको कुरा गर्ने सरकारले यसरी शीर्षक नतोकी बजेट राख्न उचित नभएको सांसदहरूले तर्क गरे। अर्थ मन्त्रालयको यसअघिका रेड बुकको तथ्याङ्क अनुसार नेपालको अबन्डा खर्चमा तीव्र वृद्धि भएको देखाएको छ। आर्थिक वर्ष 2076-77 देखि 2079-80 सम्मको तथ्याङ्क विश्लेषण गर्दा विशेष गरी प्रशासनिक आकस्मिकता र भौतिक सेवाका क्षेत्रमा राज्यको खर्च उल्लेख्य रूपमा बढेको प्रतिवेदनले औल्याएको छ। आर्थिक वर्ष 2072-73 मा यस्तो बजेट हालसम्मकै उच्च अर्थात् 1 खर्ब 26 अर्ब 14 करोड पुगेको तथ्याङ्क छ, जुन त्यति बेलाको कुल राष्ट्रिय बजेटको 15.40 र कुल गार्हस्थ उत्पादन जीडीपीको 5.28% रहेको प्रतिवेदनमा उल्लेख छ। आर्थिक वर्ष 2079-80 मा अबन्डा बजेट 1 खर्ब 11 अर्ब 91 करोड पुगेको तथ्याङ्क छ। अहिलेको आवश्यकता भने अबन्डा बजेटको पारदर्शिता नै हो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
भूपरिवेष्टित मुलुक हुनुकै कारण नेपाल धेरै पक्षमा पछि परेको भन्ने बुझाइ हटाउनु पर्ने अहिलेको आवश्यकता हो। भारत, चीन र पश्चिमा मुलुकको विश्वास जितेर राष्ट्रहित, विकास र सार्वभौम सत्ता केन्द्रित विदेश नीति समयको माग हो।
भूपरिवेष्टित मुलुक हुनकै कारण नेपाल धेरै पक्षमा पछि परेको भन्ने गरिएको छ। यो सँगै नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सधैँ चर्चामा हुने गरेको छ। भूपरिवेष्टित मुलुकका रूपमा नेपालका केही बाध्यता छन्। भारतसँगको आर्थिक, सांस्कृतिक र सामाजिक निकटताले पनि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध प्रभावित हुन्छ। नेपालमा सरकार परिवर्तन हुने बित्तिकै पहिले भारत अनि लगत्तै चीनको भ्रमण गर्ने परम्पराबाटै यही अवस्था र बाध्यताबाट सुरु भएकोमा दुई मत हुन सक्दैन। नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमण लगत्तै चीन पुगेर फर्केका छन्। चीनमा खनालले नेपाल आफ्नै राष्ट्रिय हितलाई प्राथमिकता दिने सन्देश दिन खोजे। सम्भवतः जेनजी आन्दोलनपछि नेपालप्रति अपेक्षाकृत सशङ्कित मानिएको चिनिया नेतृत्वलाई आश्वस्त पार्न यही दृष्टिकोण वर्तमान परिवेशमा नेपालका लागि सबैभन्दा उपयुक्त पनि हुन्छ। कारण नेपाली भूमि चीनका विरुद्ध प्रयोग हुन सक्ने सन्देश चिनिया कूटनीतिक वृत्तमा बढेको विश्लेषण हुने गरिएको छ। नेपालले कुनै पनि अवस्थामा भारतसँगको निकटतालाई व्यवस्था गर्न सक्दैन। उता चीनसँग विश्वासको सङ्कट उब्जन दिनु पनि मुलुकको हितमा हुँदैन। अहिलेको अवस्थामा अमेरिका र युरोपसँग पनि समधुर सम्बन्ध राख्न पनि नेपालको बाध्यता भइसकेको छ। भारत र चीनसँगको विश्वास कायम गर्न प्राथमिकता दिनु नेपालकै हितमा हुन्छ। सम्भवतः नयाँ सरकारले यही यथार्थलाई आत्मसात गरेको छ। नेपालका लागि चीनसँगको सम्बन्ध भूराजनीतिक सन्तुलनको विषय मात्र नभएर आर्थिक विकाससँग प्रत्यक्ष जोडिएको आवश्यकता पनि हो। नेपालको पूर्वाधार विकासको आवश्यकता र प्रविधि तथा लगानीको खोजीले पनि चीनलाई नेपालको महत्त्वपूर्ण साझेदार बनाएको छ। यसैगरी नेपाल चीन व्यापारमा रहेको ठूलो असन्तुलन, नेपालको सीमित निर्यात लगायतका विषयले आर्थिक रूपमा पनि चीनसँगको निकट सम्बन्धको महत्त्व निकै बढेको देखिन्छ। ट्रान्स हिमालयन कनेक्टिभिटी, सीमापार प्रसारण लाइन, रेलमार्ग तथा अन्य पूर्वाधार परियोजना नेपालका दीर्घकालीन विकास आकांक्षासँग सम्बन्धित देखिन्छन्। यद्यपि विगतमा बीआरआई अन्तर्गतका परियोजनाको कार्यान्वयनमा प्रगति हुन सकेको छैन। यसको वित्तीय ढाँचा लगायत प्राविधिक पक्षमा विगतका सरकारहरूले देखाएको फरक दृष्टिकोणले समझदारी बन्न सकेको छैन। सम्भवतः यसले चिनिया पक्षमा केही निराशा र आशंका उब्जाएको छ। अर्कोतर्फ नेपालले चीनसँग निकटता बढाउँदा भारतको ऐतिहासिक, आर्थिक र सामाजिक सम्बन्धलाई व्यवस्था गर्न सक्दैन। ऊर्जा निर्यातदेखि परिवहन र रोजगारीसम्म नेपालका धेरै पक्षमा हुने हित भारतसँग गाँसिएका छन्। त्यसैले भारत र चीनमध्ये कसैको पक्ष वा विपक्षमा उभिने नीति नेपालका लागि लाभदायक हुनै सक्दैन। नेपालको विदेश नीति कुनै छिमेकीको धारणा अनुसार होइन, आफ्नै राष्ट्रिय आवश्यकता अनुसार निर्देशित हुनुपर्छ। चीनले पश्चिमी प्रभाव, विशेषतः एमसीसी जस्ता कार्यक्रमबारे चासो व्यक्त गरिरहेको सन्दर्भमा पनि नेपालले पारदर्शी नीति अपनाउन आवश्यक छ। कुनै पनि अन्तर्राष्ट्रिय सहकार्य नेपालको सार्वभौम सत्ता, आर्थिक हित र विकास आवश्यकताका आधारमा मूल्याङ्कन हुनुपर्छ। कूटनीतिक मञ्चमा पनि पारदर्शिता अपनाउँदा नेपालप्रति विश्वकै विश्वास बढ्न सक्छ। चीनसँग पछिल्ला दिनहरूमा विशेष गरी बीआरआई अन्तर्गतका परियोजना कार्यान्वयनका विषयमा मतभेद देखिएको छ। बीआरआई अन्तर्गत ऋण लिने कि नलिने विवादमा नेपालले व्यावहारिक र पारदर्शी दृष्टिकोण अपनाउनुपर्छ। अन्तर्राष्ट्रिय बहुपक्षीय र द्विपक्षीय ऋण लिइरहेका सन्दर्भमा चीनसँग मात्र ऋण नलिने भन्नु मित्रतापूर्ण ध्वनित हुनै सक्दैन। पक्कै पनि चीनसँगको ऋण र अनुदान सहयोग सबै नै पारदर्शी भन्ने हुनुपर्छ। नयाँ सरकार यसप्रति सजग होस्। नयाँ सरकारले आर्थिक वृद्धि, रोजगारी सिर्जना र सुशासनलाई आफ्नो प्राथमिकता बनाएको छ। अब यसलाई व्यवहारमा देखाएर आम नागरिकलाई महसुस गराउन सक्नुपर्छ। अबको मैत्री सम्बन्ध कूटनीतिक घोषणाभन्दा कति लगानी भित्रियो, कति रोजगारी सिर्जना भयो र कति आर्थिक समृद्धि हासिल गर्यो भन्ने आधारमा मापन हुन सरकारले हेक्का राख्नुपर्छ। नेपालका हकमा कूटनीतिक सन्तुलनलाई राष्ट्रिय हितमा रूपान्तरण गर्ने क्षमतामा वास्तविक सफलता निर्भर हुनेछ। नेपालले भारत, चीन र पश्चिमसँग सन्तुलित सम्बन्ध राख्दै राष्ट्रिय हित, विकास, लगानी, रोजगारी र सार्वभौम सत्तालाई विदेशी नीतिको केन्द्रमा राख्नुपर्दछ। माउन्टेन टेलिभिजनका लागि अर्थ कूटनीतिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपालमा तामा र पित्तलका सामग्री निर्माण तथा बिक्रीको व्यवसाय केवल आमदानीको स्रोत मात्र होइन, नेपाली कला, सिप र सांस्कृतिक पहिचानको महत्त्वपूर्ण पाटो पनि हो। पछिल्लो समय व्यवसायीहरूले तामा पित्तलको प्रयोग गरेर घर सजावटदेखि लिएर विभिन्न आधुनिक सामग्री उत्पादन गर्न थालेका छन्। यसले परम्परागत हस्तकलालाई आधुनिक बजारसँग जोड्ने काम गरेको छ।
हराउँदै गरेको तामा र पित्तलका भाँडाकुँडा, पूजा सामग्री तथा घरेलु उपयोगका वस्तुहरूमा फेरि आकर्षण बढ्न थालेको छ। पछिल्लो समय व्यवसायीहरूले फेरि तामा र पित्तलका मोबाइल कभर, सजावटी सामग्री, उपहारका वस्तु, झुन्ड्याउने कलात्मक सामग्री तथा विभिन्न आधुनिक डिजाइनका उत्पादन गर्न थालेका छन्। यसले नेपालको परम्परागत सिपलाई आधुनिक आवश्यकतासँग जोडेको छ। यस्ता सामग्रीले नेपाली हस्तकलाको मौलिकता जोगाउँदै नयाँ पुस्तालाई समेत आकर्षित गरिरहेका छन्। यसको अर्को महत्त्वपूर्ण पक्ष भनेको यो नेपालमै बनाइन्छ। नेपालमै हातले निर्माण गरिएका यस्ता सामग्री नेपाली उपभोक्ता माझ मात्र सीमित छैनन्। नेपाल भ्रमणमा आउने विदेशी पर्यटकहरूका लागि समेत यी सामग्री आकर्षणको केन्द्र बन्न थालेका छन्। यसले व्यवसायको दैनिकीलाई मात्र नभई नेपालको समग्र अर्थतन्त्रलाई पनि सकारात्मक असर पारिरहेको छ। नेपाली कला, संस्कृति र मौलिकताको झल्को दिने यस्ता उत्पादन पर्यटकहरूले स्मरणीय उपहारका रूपमा खरिद गर्ने गरेका छन्। यसले पर्यटन र हस्तकला क्षेत्रबीचको सम्बन्धलाई अझ बलियो बनाएको छ।
यो चाहिँ मेरो ह्यान्डमेड प्रडक्ट हो। अनि हामी चाहिँ बेसिसमा चाहिँ तामा, पित्तल र अनि व्हाइट मेटलमा काम गर्छौँ। अनि अहिले हामीले चाहिँ यस्तै मोबाइल कभरहरू निकालेका छौँ। अरू हामीसँग gift item, home decor, token of लभहरूको चाहिँ सामानहरू हामी उत्पादन गर्छौँ। नेपालमै ह्यान्डमेड प्रडक्ट चाहिँ नेपालीले नै युज गरोस् भन्ने चाहिँ बाहिरको प्रडक्ट भन्दा नि हामी यहीँकै नेपालमा बसेर नेपाली प्रडक्ट युज गर्ने भन्ने चाहिँ हाम्रो मेन विशेषता हो।
तामा पित्तलका सामग्रीले विदेशी उत्पादनसँग पनि प्रतिस्पर्धा गरिरहेका छन्। बजारमा चीन, भारत लगायत विभिन्न देशबाट आयात गरिएका सजावटी तथा घरेलु सामग्रीको उपस्थितिका बीच नेपाली हस्तनिर्मित सामग्रीले आफ्नै पहिचान बनाएका छन्। मौलिक डिजाइन, हस्तकलाको गुणस्तर र सांस्कृतिक महत्वका कारण यस्ता सामग्रीको माग स्थिर रूपमा बढिरहेको देखिन्छ। स्थानीय स्तरमा रोजगारी सिर्जना हुनुका साथै परम्परागत सिप भएका कालीगढ र हस्तकर्मीहरूको जीविकोपार्जनमा समेत सहयोग पुगेको छ। साना तथा घरेलु उद्योगहरूलाई प्रोत्साहन मिल्नुका साथै स्वदेशी उत्पादनको प्रवर्धनमा समेत यस क्षेत्रले महत्वपूर्ण योगदान दिएको छ। तर यस व्यवसायमा चुनौतीहरू पनि कम छैनन्। कच्चा पदार्थको मूल्यवृद्धि, दक्ष जनशक्तिको अभाव, आधुनिक बजारसँग प्रतिस्पर्धा, उत्पादन लागत वृद्धि तथा नयाँ पुस्ताको घट्दो आकर्षण मुख्य चुनौतीका रूपमा रहेका छन्। धेरै युवा वैदेशिक रोजगारीतर्फ आकर्षित हुँदा परम्परागत सिप हस्तान्तरणमा समेत समस्या देखिएको व्यवसायीहरू बताउँछन्।
फेरि मेरो तामा पित्तलमा पनि प्योर ह्यान्डमेड र प्योर ब्रासमा काम गर्छौँ हामी। हामी कुनै मिसावट हुँदैन र हामी कसै मेसिन मेडबाट काम गर्दैनौँ, प्योर ह्यान्डमेड कार्भिङको काम गर्छौँ। मेन त हामीलाई यो नेपालमै बसेर तामा पित्तलको काम गर्न त धेरै नै गाह्रो छ। त्यसमाथि अहिले अब भाउहरू एकदम आकाशिँदै छ, जस्तै यो पित्तल तामाको ऊ भइरहेछ होइन। त्यसमा चाहिँ अब सरकारले अलिकति हामीलाई प्रोभाइड गरिदिए होइन, सहुलियत गरिदियो भने चाहिँ हामीलाई चाहिँ अझै सजिलो हुन्थ्यो।
तामा पित्तलको कला केवल व्यवसाय मात्र नभई नेपाली संस्कृति र सभ्यताको प्रतिबिम्ब पनि हो। त्यसैले यसको संरक्षण र प्रवर्धन आवश्यक छ। राज्य, निजी क्षेत्र र सम्बन्धित निकायले संयुक्त रूपमा सिप विकास, तालिम, बजार विस्तार, प्रविधिको प्रयोग तथा युवा पुस्तालाई आकर्षित गर्ने कार्यक्रम सञ्चालन गर्न सके यस क्षेत्रले अझ ठूलो सम्भावना बोकेको छ। परम्परागत सिपलाई आधुनिकतासँग जोड्दै अगाडि बढेको तामा पित्तल उद्योगले नेपाली मौलिकताको पहिचान जोगाउनुका साथै आर्थिक समृद्धिको आधार बन्न सक्ने देखिन्छ। हस्तकलाजन्य सामग्रीलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन ब्रान्डिङ, प्रवर्धन र निर्यातमा थप सहजीकरण आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी। जेनजी आन्दोलनले ठूलो ठूलो क्षति बेहोरेको मुलुक बल्ल जुर्मुराउन थालेको छ। जेनजी आन्दोलन र त्यसपछिको विषम अवस्थाले अरू क्षेत्रसहित पर्यटन पनि प्रभावित बन्यो। तर पछिल्लो समय पर्यटन क्षेत्र बिस्तारै सलबलाउन थालेको छ। एक रिपोर्ट।
पर्यटकीय सिजन सुरु हुनै लाग्दा जेनजीको प्रदर्शनको क्रममा सिर्जित विषम परिस्थितिले पर्यटन क्षेत्रमा नकारात्मक असर पर्यो। भूकम्प, नाकाबन्दी, कोरोना महामारीले शिथिल बनेको पर्यटन क्षेत्र बिस्तारै पुरानै लयमा फर्किने क्रममा धक्का लाग्यो। महत्त्वपूर्ण सम्पदासँगै अन्तर्राष्ट्रिय पहिचान क्षेत्रमा पनि असर पुर्यायो। आन्दोलनबाट होटल, ट्रेकिङ, यातायात क्षेत्र समेत प्रभावित बने। यसले पर्यटन क्षेत्रमा एक खालको अन्यलता सिर्जना गर्यो। तर पछिल्लो समय अफ सिजनमा पनि भारतीय पर्यटकको उल्लेख्य आगमनसँगै पर्यटन क्षेत्र केही चलमलाएको छ। पोखराको लेकसाइड क्षेत्रमा पर्यटकहरूको चहल पहल बढ्दा डुङ्गाको यात्रादेखि ट्रेकिङ र धार्मिक पर्यटनका गतिविधि बढेका छन्। सिजनमा हिमाल आरोहणको चापले पनि पर्यटन व्यवसायीको पीडामा मलमको काम गरेको छ। आन्दोलनपछि नेपालको पर्यटन क्षेत्रमा परेको चाप यसले केही कम भएको छ। विनाश आफैमा पीडादायी भए पनि त्यसपछि गरिने सही योजना र दिगो पुनर्निर्माणले नेपालको पर्यटन क्षेत्र अझ सुरक्षित र व्यवस्थित बनाउन सक्छ। विनाशपछिको विकास केवल पुनर्निर्माण मात्र नभएर नयाँ सम्भावनाको सुरुवात पनि हो। यसबाट नेपालको पर्यटन क्षेत्रका सम्बन्धमा अन्तर्राष्ट्रिय स्तरमा सकारात्मक सन्देश प्रवाह भएको छ। अब राज्यसँगै सरोकारवालाहरू एकताबद्ध भएर पर्यटन पुनरुत्थानको प्रक्रियालाई अगाडि बढाउन जरुरी छ। शान्ति, सुरक्षा, स्थिरता भयो भने पर्यटकहरू आफ्ना परिवारका साथ आउँछन्। यसको लागि खस्किएको पर्यटन क्षेत्रलाई सबै मिलेर उकास्नुपर्छ र विश्वभरि प्रवर्धन गर्न आवश्यक छ। जेनजी आन्दोलनले पर्यटन क्षेत्रमा तत्कालीन नकारात्मक असर पारे पनि दीर्घकालीन रूपमा प्रभावकारी प्रचार प्रसार मार्फत पर्यटकहरू बढ्ने व्यवसायीहरूको अपेक्षा छ। कोरोना भाइरसको महामारीपछि बिस्तारै लयमा फर्किँदै गएको नेपालको पर्यटन व्यवसाय पश्चिम एसियाको तनावले प्रभावित भयो। तर अब पश्चिम एसियामा शान्तिको सङ्केतले पनि पर्यटन क्षेत्रमा परेको प्रभाव केही कम हुने अपेक्षा गरिएको छ। विशेष गरी जेनजी पुस्तामा बढ्दो भ्रमण संस्कृतिको विकासले पनि पर्यटन उकासिने आधार तय गरेको छ। आन्तरिक पर्यटनमा हुने चहल पहलले पनि विदेशी युवा पुस्तालाई समेत नेपाल भ्रमणमा आकर्षित गर्न सक्छ। साथै धार्मिक पर्यटकीय गन्तव्य बनाउन राज्यले विशेष रणनीतिका साथ काम गर्न सके बुद्धको जन्मथलो पशुपति, जानकी मन्दिर पनि प्रमुख गन्तव्य बन्न सक्छन्। माउन्टेन टेलिभिजनका लागि दिपा नेउपाने, काठमाडौँ।
सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार र सुशासनका क्षेत्रमा उल्लेखनीय प्रगतिका लागि अघि बढिरहेको छ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन समृद्धि पाँचपोखरी थाङपाल गाउँपालिकाको धन भन्ने मूल नारालाई आत्मसात गर्दै गाउँपालिकाले छोटो अवधिमै 100 भन्दा बढी असल अभ्यास कार्यान्वयन गरी विकास र जनसेवाको नमुना स्थानीय सरकारका रूपमा आफूलाई स्थापित गरेको छ।
प्राकृतिक सौन्दर्य, धार्मिक आस्था, सांस्कृतिक विविधता र अर्गानिक कृषि उत्पादनको प्रचुर सम्भावना बोकेको पाँचपोखरी थाङपाल गाउँपालिका विकास र समृद्धिको यात्रामा दृढतापूर्वक अघि बढेको छ। सङ्घीय र प्रदेश सरकारबाट प्राप्त सीमित स्रोत साधनलाई समेत प्रभावकारी परिचालन गर्दै गाउँपालिकाले स्थानीय विकासलाई प्राथमिकतामा राखेको छ। कृषि र पर्यटनलाई समृद्धिको मुख्य आधार मानेर अघि बढेको पालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य तथा आर्थिक विकासका क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेको छ। गाउँपालिकाले आफ्नै सुविधा सम्पन्न प्रशासनिक भवन, सभा हल, वडा कार्यालय, ब्रोडब्यान्ड इन्टरनेट सेवा, डिजिटल घर नम्बर प्रणाली तथा अनलाइन सेवा सञ्चालन गरी आधुनिक र प्रविधि मैत्री स्थानीय सरकारको पहिचान बनाएको छ।
शिक्षा क्षेत्रमा विद्यालय समायोजन मार्फत प्रदेशकै ठूलो विद्यालय छ। साथै मेरो पाँचपोखरी नामक स्थानीय पाठ्य पुस्तक प्रकाशन तथा मातृभाषा शिक्षाको सुरुवात गरेको छ। स्वास्थ्य सेवामा सुत्केरी महिलाका लागि पोषण सहयोग, किशोरी तथा महिलाको निशुल्क परीक्षण, ज्येष्ठ नागरिक र अपाङ्गता भएकाका लागि घरमै स्वास्थ्य एम्बुलेन्स सेवा तथा सामाजिक सुरक्षा भत्ता वितरण प्रभावकारी बनाएको छ। कृषि तथा पशुपालन क्षेत्रमा दुध उत्पादन किसानलाई अनुदान, निशुल्क पशु औषधि तथा खोप, अर्गानिक कृषि प्रवर्धन, सिपमूलक तालिम र उद्यमशीलता विकासका कार्यक्रम सञ्चालनमा छन्। पर्यटन विकास मार्फत पाँचपोखरी पर्यटन मार्ग, सूचना केन्द्र, प्रवेशद्वार, पर्यटन नक्सा निर्माण, हाई अल्टिट्युड म्याराथन आयोजना, बुद्धको मूर्ति निर्माण जस्ता महत्त्वपूर्ण कार्य सम्पन्न भएका छन्। साथै तिलमान पास र गोडे चम्ची हिमालको सफल आरोहणको क्षेत्रको पर्यटन सम्भावनालाई थप उजागर गरेको छ। पूर्वाधार विकास अन्तर्गत झोलुङ्गे पुल निर्माण, सडक सञ्जाल विस्तार, खानेपानी आयोजना, विद्युत विस्तार, फोहोर मैला व्यवस्थापन केन्द्र स्थापना, वातावरण संरक्षण तथा विपद व्यवस्थापनका लागि प्रभावकारी कार्यक्रम सञ्चालनमा छन्। सुशासन प्रवर्धनका लागि ई हाजिरी, पेपरलेस कार्यालय, अनलाइन घटना दर्ता, केन्द्रीय सूचना प्रणाली, नियमित बजार अनुगमन तथा पारदर्शी भुक्तानी प्रणाली लागू गरिएको छ। साथै महिला, युवा, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा विपन्न समुदायलाई लक्षित सामाजिक तथा आर्थिक सशक्तिकरणका कार्यक्रम पनि निरन्तर सञ्चालन भइरहेका छन्। स्थानीय तहमा विकास, सुशासन र नवप्रवर्तनका 100 भन्दा बढी असल अभ्यास कार्यान्वयन गर्दै पाँचपोखरी थाङपाल गाउँपालिका उत्कृष्ट जनसेवामुखी स्थानीय सरकारका रूपमा स्थापित हुँदै गएको छ। प्राकृतिक सम्पदाको संरक्षण, पर्यटन प्रवर्धन, कृषि आधुनिकीकरण तथा पूर्वाधार विकास सङ्घ र प्रदेश सरकारको थप सहयोग लगानी प्राप्त भएमा पाँचपोखरी थाङपाल गाउँपालिका निकट भविष्यमा नेपालकै एक प्रमुख कृषि तथा पर्यटकीय गन्तव्य बन्ने विश्वास गरिएको छ। समृद्ध, सुन्दर र आत्मनिर्भर पाँचपोखरी थाङपाल निर्माणको लक्ष्यसहित गाउँपालिका विकास र जनसेवाको यात्रामा निरन्तर अगाडि बढेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
कृषि उत्पादन र बजार विस्तारमा केन्द्रित 7 महिला सहकारी संस्थाले कृषिमा लगानी बढाउन बैंक तथा वित्तीय संस्थासँग 12 करोड बराबरको लगानी प्रस्ताव गरेका छन्। फ्रम फार्म टु फाइनेन्स राष्ट्रिय पिचिङ कार्यक्रममा दाङ, पाल्पा, सर्लाही, सिन्धुली, कास्की र नवलपुरका 7 महिला कृषि उद्यमी सहकारीले व्यवसाय विस्तार योजना प्रस्तुत गर्दै 20 लाखदेखि 4 करोडसम्मको ऋण तथा लगानी सहयोगको प्रस्ताव गरेका हुन्। कार्यक्रममा सहभागी सहकारीहरूले अदुवा, बेसार, सिमी, टिमुर तथा दुग्धजन्य उत्पादनको व्यावसायिक उत्पादन र बजारीकरण विस्तारका लागि लगानी माग गरेका छन्।
दुध सङ्कलन गर्दै जाँदा हामीले दुध बेच्ने कहाँ त भन्दाखेरि दुध बेच्ने ठाउँ हामी कहीँ पनि नभेटाएर एकदमै अप्ठ्यारो हुँदाखेरि हामीले नेपाल दुग्ध संस्थानलाई दुध दिन पुग्यौँ र हाम्रो ग्लोबल डेरी प्रणालीमा पनि दुध दिन पुग्यौँ। हामी दुध दिँदा लगेर जाँदाखेरि महिनौसम्म पनि 3-4 महिनासम्म पनि सहकारीमा पैसा नदिने अनि सहकारी चलाउनलाई पनि एकदमै अप्ठ्यारो अवस्था हुँदाखेरि पनि अब जसो तसो उहाँहरूले तपाईँहरूको सामान लगेर बेच्नुपर्छ, 50% त तपाईँहरूले सामान बेच्नुपर्छ दुधको पैसा, किसानलाई त सामान दिएर भएन, उहाँहरूले दुध बेचिराख्नु भएको छ।
उहाँहरूले उत्पादन गरेको चिजलाई बजारीकरण गर्न एकदमै ठुलो समस्या छ हाम्रो त्यो ठाउँमा। हाम्रो ठाउँमा भौगोलिक हिसाबले पनि बर्खै पछि बाढी पहिरो आउने, तरकारी खरिद गर्दा अनि बिक्री गर्न एकदमै ठुलो समस्या, बजारको पहुँच पनि नहुने, त्यसलाई बजारीकरण गर्न कसरी हामी बजारसम्म पुर्याउन सकिन्छ भन्ने हामी त्यसमा लागि परेका छौँ। हाम्रो सहकारीमा तरकारी अत्याधिक मात्रामा उत्पादन हुन्छ। हाम्रो किसानहरूले तरकारी उत्पादन त गर्नुहुन्छ, तर उहाँहरूले कसरी बजारसम्म पुर्याउने भन्ने कुरामा एकदमै समस्या छ।
र सहकारीमा रूपान्तरित भइसकेपछि त्यहाँसम्मको ग्रोथ राम्रो थियो। त्यसपछि मैले अलि भन्यो भने स्टन्टिङ भयो भन्छु म, त्यहाँनिर मालन्युट्रिसन भयो सहकारीहरूमा। भनेको ग्रो गर्नलाई जुन इकोसिस्टम हामीले बनाउन सक्नु पर्थ्यो, फाइनेन्सिङ मेकानिजम हामीले डेभलप गर्न सक्नु पर्थ्यो, प्रोसेसिङ र मार्केटको इकोसिस्टम जुन बनाउन सक्नु पर्थ्यो, त्यसमा हामीले इन्भेस्ट गर्न सकेनौँ। अलिकति मेहनत पनि र अरू इन्भेस्टमेन्टको अरू पार्ट पनि, त्यसले गर्दाखेरि एक खालको स्ट्याग्नेसन जस्तो फिल भएको छ।
कृषककै सङ्गठनहरू बलियो नभएसम्म, त्यसको सबलीकरण नभएसम्म किसानका आवाजहरू सुनिने स्थिति हुँदैन। किसान सङ्गठित नभएसम्म साना किसानहरूको उत्पादनमा इफिसियन्सी आउँदैन, त्यहाँ प्रभावकारिता आउँदैन र बजारीकरणमा पनि एग्रिगेसनमा जान चाहिँ गाह्रो हुन्छ। त्यो हुनाले साना किसान सङ्गठित हुनैपर्छ।
र सङ्गठित भएर मात्रै उत्पादन र बजारीकरणको काम गर्न सकिन्छ र राष्ट्रका नीति निर्माण तहमा पनि पहुँच पुर्याउन सकिन्छ। एउटा त्यसलाई मध्यनजर गरेर काम गर्न खोजेका छौँ।
कार्यक्रममा सहभागी सहकारीहरूले अब बचत तथा ऋण कारोबारमा मात्र सीमित नरही उत्पादनमुखी कृषि उद्यममा रूपान्तरण हुने चरणमा पुगेको बताएका छन्। वित्तीय संस्थाहरूले पनि सहकारीको पारदर्शी सुशासन, वित्तीय अनुशासन र किसान सञ्जाललाई लगानीका प्रमुख आधारका रूपमा लिएको उल्लेख गरेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका सीईओको तलब भत्ता सम्बन्धी मार्गदर्शन जारी गरेको छ। नेपाल राष्ट्र बैंकले इजाजत प्राप्त गरेका क वर्गका वाणिज्य बैंक, ख वर्गका विकास बैंक र ग वर्गका फाइनान्स कम्पनी तथा घ लघुवित्त कम्पनीलाई समेटेर मार्गनिर्देशन जारी गरेको हो, जसमा इजाजत प्राप्त संस्थाको सञ्चालक समितिले प्रमुख कार्यकारी अधिकृतलाई नियुक्त गर्दा नै पाउने वार्षिक तलब भत्ता तथा अन्य सुविधाको सम्बन्धमा सम्झौता पत्रमा स्पष्ट उल्लेख गर्नुपर्नेछ। बैंकहरूमा सीईओको पारिश्रमिक निर्धारणमा एकरूपता कायम गर्न र संस्थागत सुशासन प्रवर्धन गर्न अब एक विशेष समिति गठन गर्नुपर्नेछ। सञ्चालक समितिले स्वतन्त्र सञ्चालकको संयोजकत्वमा अन्य दुई सञ्चालक रहने गरी 3 सदस्यीय तलब भत्ता तथा अन्य सुविधा सिफारिस समिति गठन गर्नुपर्ने व्यवस्था मार्गदर्शनमा रहेको छ। यो समितिले सीईओको योग्यता, संस्थाको पुँजीको प्रतिफल दर, व्यवसायको आकार, सञ्चालन मुनाफा र तल्लो तहका कर्मचारीसँगको पारिश्रमिक भिन्नतालाई आधार मानेर मात्र पारिश्रमिक सिफारिस गर्नेछ। मार्गदर्शन अनुसार वाणिज्य बैंकका सीईओको तलब भत्ता तथा अन्य सुविधा विगत 3 आर्थिक वर्षको औसत कर्मचारी खर्चको अधिकतम 2% मात्र हुन सक्नेछ। साथै यो रकम अघिल्लो आर्थिक वर्षको कुल सम्पत्तिको 0.015% भन्दा बढी हुनु हुँदैन। त्यसैगरी विकास बैंकका सीईओका लागि विगत 3 आर्थिक वर्षको औसत कर्मचारी खर्चको अधिकतम 3% सम्मको सीमा तोकिएको छ। उनीहरूको तलब तथा सुविधा अघिल्लो आर्थिक वर्षको कुल सम्पत्तिको 0.020% भन्दा बढी हुन नपाउने व्यवस्था गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धिको रक्षा गर्न पार्टी प्रतिबद्ध रहेको बताउनु भएको छ। शनिबार चितवनमा बसेको रासोपाको केन्द्रीय समिति बैठकमा सभापति लामिछानेले लोकतान्त्रिक मूल्य मान्यताप्रति सधैँ प्रतिबद्ध रहने बताउनु भएको हो। उहाँले मुलुकमा आएको परिवर्तन र उपलब्धिहरू विगतका संघर्ष तथा बलिदानकै जगमा सम्भव भएको उल्लेख गर्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान र परिवर्तनका उपलब्धिहरूको सम्मानको आधारमा उभिनुमा आफूलाई गर्व लागेको उहाँको भनाइ छ। उहाँले विगतका त्याग र बलिदानकै कारण आज देशलाई फराकिलो दृष्टिकोणबाट हेर्ने अवसर प्राप्त भएको उल्लेख गर्दै उहाँले लोकतन्त्र र यसको मूल्य मान्यताबाट आफू तथा पार्टी कहिले विचलित नहुने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो मुलुकलाई यहाँसम्म ल्याइपुर्याउँदा भएका त्याग, बलिदान, सङ्घर्षहरूको सम्मानको जगमा हामी उभिएका छौँ र हामीलाई यसमा गर्व छ। हामी गर्वका साथ यो परिवर्तनको सङ्घारमा उभिएका छौँ र हिजोको त्याग र बलिदानीको उचाइको काँधमा उभिएको हुनाले, बस्न पाएको हुनाले नै हामी यति फराकिलो दृश्य देख्न पाइरहेका छौँ। त्यसैले म तपाईँहरूलाई प्रतिबद्धताका साथ फेरि पनि भन्न चाहन्छु कि यी मूल्य र मान्यताहरू र लोकतन्त्रप्रतिको प्रतिबद्धताबाट हामी कहिल्यै विमुख हुने छैनौँ, म कहिल्यै विमुख हुने छैन। म यो कुरा यहाँहरूलाई आजको यो बैठकको सुरुवातमा नै बताउन चाहन्छु।
उहाँले पार्टीको आन्तरिक लोकतन्त्रलाई पनि मजबुत बनाउने बताउनुभयो। पार्टी स्थापनाका समयमा केन्द्रीय समितिमा राख्ने मान्छे नपाएको स्मरण गर्दै उहाँले हाल केन्द्रीय समितिमा सबैभन्दा बढी आकांक्षी देखिएको उल्लेख गर्नुभयो। उहाँले महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा गर्न पनि आग्रह गर्नुभयो। पार्टीमा विगतमा भएका गल्ती कमजोरीलाई सच्याउँदै अगाडि बढ्ने उहाँको भनाइ छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दल कार्य समितिको बैठकले सरकारको 100 दिनको कार्य सम्पादनको समीक्षा गर्ने निर्णय गरेको छ। शनिबार सिंहदरबारमा संसदीय दलका नेता भीष्मराज आङदेम्बेको अध्यक्षतामा बसेको बैठकले सरकारको 100 दिनको कार्य सम्पादनको समीक्षा गर्ने निर्णय गरेको हो। संसदीय दल र पार्टी बीचको समन्वयलाई थप सुदृढ बनाउने निष्कर्ष र संसदमा आफ्नो भूमिकालाई थप प्रभावकारी बनाउने निर्णय भएको महामन्त्री प्रदीप पौडेलले बताउनुभयो। महामन्त्री पौडेलले सरकारले गठनको 100 दिनमा गरेका प्रतिबद्धता र तिनको कार्यान्वयनको अवस्थाबारे संसदीय दलका तर्फबाट आधिकारिक धारणा सार्वजनिक गरिने जानकारी दिनुभयो। महामन्त्री पौडेलले काङ्ग्रेसले सरकारका कमी कमजोरीमाथि निरन्तर खबरदारी गरिरहेको दावी समेत गर्नुभयो।
हामीहरूले भन्दा चाहिँ कुरा के हो भने हामीले कुनै पनि विषय, सरकारका कमजोरीका विषय चाहिँ खबरदारी गर्ने विषय कुनै पनि छोडेको छैन। अब हामीले भोट हालेर, प्रतिपक्षी दलले भोट हालेर सरकारले यो काम गलत गर्यो, त्यसैले प्रतिपक्षी दलको भोट चाहिँ सबै गलत गर्यो भन्ने गरी आयो, त्यसकारण यो कुरा अगाडि बढ्दैन भन्ने त्यस्तो चाहिँ विधि त हाम्रो भित्र छैन। सरकारले गरेका कमी कमजोरीका विरुद्ध अथवा खबरदारी गर्ने सवालमा हामीले आफूलाई एकदमै सक्रिय ढङ्गबाट प्रस्तुत गरेका छौँ।
काङ्ग्रेसका नेता अभिषेक प्रताप शाहले सरकारको सुरुवाती 100 दिने हनिमुन पिरियड सकिन लागेको उल्लेख गर्दै अबका दिनमा संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिका थप प्रभावकारी र सशक्त हुने बताउनुभयो। सरकारको समीक्षा गर्दै उहाँले वर्तमान सरकार सामाजिक सञ्जालमा मात्र केन्द्रित र लोकप्रियतावादी भएको आरोप लगाउनुभयो।
अब सरकार मोरओभर चाहिँ तपाईँको हामीले यसो हेर्दाखेरि सोसियल मिडिया सेन्ट्रिक भएको छ, पपुलिस्ट भएको छ र पब्लिकलाई भनौँ न एक किसिमले उसले चाहिँ राम्रो मेसेज दिन खोजेको छ, तर त्यो मेसेज चाहिँ पर्याप्त छैन है। किनभने कतिपय इस्युजहरू अब अहिलेको यही बजेटमा ट्याक्समाथि ट्याक्स चाहिँ थोपेको छ, करमाथि कर चाहिँ जनतामाथि थोपेको छ। भोलिको दिनमा यति कर चाहिँ हामीले थोपिदियो भने सिस्टमै कलाप्स भयो भने त्यसको जिम्मेवारी कसले लिने?
नेता शाहले जनताको अपेक्षा अनुसार सरकारले काम गर्न नसकेको दावी गर्दै अब प्रमुख प्रतिपक्षी दलको हैसियतमा नेपाली काङ्ग्रेसले सरकारका काम कारवाहीको सूक्ष्म निगरानी गर्ने र सदनमा सशक्त हस्तक्षेप गर्ने उल्लेख गर्नुभयो।
नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले आगामी निर्वाचनसम्ममा जनतालाई संगठित गरी नयाँ आन्दोलनको ज्वार भाटा सिर्जना गर्न सके कम्युनिस्ट पार्टी पुनः शक्तिमा आउने दावी गर्नुभएको छ। शनिबार पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा नेता पुनले हाल प्रतिनिधि सभामा पार्टीको 17 सिट रहेको उल्लेख गर्दै जनतालाई सही ढंगले प्रशिक्षित गर्न सके कम्युनिस्ट शक्ति पुनः स्थापित हुनेमा कुनै दुविधा नरहेको बताउनुभयो। नेता पुनले क्रान्तिकारी विचारको निरन्तरता नभएमा आन्दोलनले माथि उठाएको वर्ग नै प्रतिक्रान्तिको सहयोगी बन्न सक्ने जोखिम औल्याउनुभयो। बदलिँदो विश्व परिवेशको विश्लेषण गर्दै नेता पुनले भूमण्डलीकरण र डिजिटल पुँजीवादले सिर्जना गरेका चुनौतीहरूबारे सचेत गराउनुभयो।
एकातिर देशभित्रको उत्पादन बढेको छ, मध्यम वर्ग बढेको छ, अर्कोतिर रेमिट्यान्स कारणले मध्यम वर्ग बढेको छ। उसको चरित्रहरू के हुन्छ, उसका अपेक्षाहरू के हुन्छ, त्यो कुरा हामीले अध्ययन गर्नै पर्छ। त्यो अनुसार सङ्गठन, त्यो अनुसारका विचार, राजनीति हामीले त्यो चाहिँ प्रशिक्षित गर्नै पर्ने हुन्छ। होइन भने दुनियाँभरि कष्ट हुन्छ, मान्छे चाहिँ गरिब हुन्छ, विपन्न हुन्छ। क्रान्तिकारीहरूले, कम्युनिस्टहरूले क्रान्ति गर्छन् अनि जग्गा वितरण गर्छ, मध्यम वर्ग हुन्छ, रोजगारी ग्यारेन्टी गर्छ, मध्यम वर्ग आउँछ। निरन्तर क्रान्तिकारी विचार नदिइराख्दा के हुन्छ भने त्यो चाहिँ जसलाई क्रान्तिकारी पार्टीले, शक्तिले अपलिफ्ट गर्यो, माथि ल्यायो, त्यही वर्ग फेरि प्रतिक्रान्तिकारीलाई सहयोग गर्ने पनि हुँदो रहेछ।
वैदेशिक रोजगारीका कारण नेपाली समाजमा परिरहेको प्रभाव र बदलिँदो भौतिक अवस्थाले मानिसको चेतनामा परिवर्तन ल्याइरहेको उहाँको तर्क छ। नेता पुनले वर्तमान विश्वको बदलिँदो स्वरूपलाई सही ढंगले विश्लेषण गरी जनताको पक्षमा काम गर्न नसके आन्दोलनले क्षति बेहोर्नुपर्ने चेतावनी दिनुभयो।
नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र पाण्डेले सरकारको नीति तथा बजेटले गरिब, सुकुम्बासी र मध्यमवर्गीय नागरिकको हितभन्दा सम्पन्न वर्गलाई प्राथमिकता दिएको आरोप लगाउनु भएको छ। शनिबार अखिल नेपाल किसान महासंघले आयोजना गरेको कार्यक्रममा नेता पाण्डेले सरकारको नीति तथा बजेटले सम्पन्न वर्गलाई प्राथमिकता दिएको आरोप लगाउनु भएको हो। 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्ताको महसुलमा भ्याट लगाएर सामान्य नागरिकमाथि प्रत्यक्ष आर्थिक भार थपेको भन्दै शिक्षा र स्वास्थ्य क्षेत्रमा समेत कर वृद्धि गरेकोमा आपत्ति जनाउनुभयो। सरकारले उच्च आय भएका र आर्थिक रूपमा सबल वर्गलाई लाभ पुग्ने गरी बजेट ल्याएको तर्क गर्दै देशभरका लाखौं सुकुम्बासी परिवार अझै स्थायी बसोबासको समस्या झेलिरहेको औल्याउनुभयो।
13 लाख परिवारले हामी सुकुम्बासी हौँ, हाम्रो स्थायी वासस्थानको व्यवस्था छैन भनेर निवेदन दिएका छन्। 4 जनाको परिवार हो भने 13 चौको 52 लाख हो। त्यो 52 लाख मान्छेहरूको समस्यालाई सिङ्गो यो देशमा कति पर्सेन्ट होइन, सिङ्गो यो देशमा 16, 17, 18% कति भयो? यो देशमा 18% जनतालाई चाहिँ जनतै होइन भनेर डोजर लगाएर दुःख दिने स्थिति सिर्जना भएको छ।
नेता पाण्डेले नेपालको वर्तमान भू राजनीतिक अवस्थालाई पनि चुनौतीपूर्ण रहेको समेत बताउनुभयो। नेपालले भारत, चीन तथा अमेरिका जस्ता शक्ति राष्ट्रसँग सन्तुलित सम्बन्ध कायम राख्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै कूटनीतिक जटिलता थपिँदै गएको उहाँको भनाइ छ। ज्येष्ठ शुक्ल पक्षको षष्ठी तिथि नेवा समुदायमा अधिकांशले सिथी नखको रूपमा कुल पूजा गरेर मनाउने परम्परा रहिआएको छ। सामाजिक रूपमा यस दिन अप्रत्यक्ष रूपमा पर्यावरण दिवस तथा पानी दिवसको रूपमा सयौं वर्षदेखि मनाउँदै आइएको छ। नेपालमा मनसुनको आगमन सिथी नख वरपरकै दिनमा हुने गरेको छ। नेवा समुदाय प्रकृति पूजक भएको हुँदा नियमित पानी पर्नु अगाडि टोलका सबै मिलेर नाली, कुवा, इनार, धारा, पोखरी, लहो, हिटी आदिको सरसफाई गर्ने गरिन्छ। यसले पर्यावरणप्रति त्यो समयको समुदायको गहन सोचको पुष्टि गर्छ। राजा गुणकामदेवको शासनकालदेखि मान्न थालिएको सिथी नख एक प्रकारले सिथी जात्राको रूपमा मनाउने गरेको बताइन्छ। तर उपत्यकाको उत्तर र दक्षिणतिरका बासिन्दाहरूको बीचमा मारकाट हुन थालेपछि राजा जयप्रकाश मल्लले प्रतिबन्ध लगाएकोमा पृथ्वीनारायण शाहको पालामादेखि पुनः मनाउन थालिएको हो। सिथी नख वास्तवमा कुलदेवताको पूजा गर्ने विशेष दिन पनि हो। दिगु पूजाका दिन नयाँ भित्रेको बुहारी तथा नयाँ जन्म भएको छोराछोरीहरूलाई किस्ली चढाएर भित्र्याउने गरिन्छ। दिगु पूजा अक्षय तृतीयादेखि कुमार षष्ठीको बीच कुनै पनि दिन समय अनुकूल गर्न सकिन्छ, तर यस अवधिभन्दा अगाडि पछाडि गर्न मिल्दैन। समय परिवर्तन र व्यस्तता तथा बसाइसराई र कुलदेवता सम्बन्धी ज्ञानको कमीले गर्दा अचेल कुल पूजा गर्ने क्रममा पनि परिवर्तन आएको छ। ज्येष्ठ पुरुष मात्रै कुलदेवता स्थानमा पूजा गरेर फर्किने तथा घरमा बसेर समय बजी खाने पनि यदाकदा देखिन्छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
यो साता नेप्से परिसूचक करिब 1% घटेको छ। गत साता 2724.03 बिन्दुमा बन्द भएको नेप्से यो साता 0.80% अर्थात् 21.92 अङ्कले घटेर 2702.11 बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै यस साता कारोबार रकम पनि घटेको छ। एक रिपोर्ट। यो साता नेप्से परिसूचक करिब 1% घटेको छ। यो साता 5 दिन खुलेको शेयर बजारमा 2 दिन बढेको नेप्से 3 दिन घटेको हो। नेप्सेसँगै यस साता कारोबार रकम पनि घटेको छ। गत साता दैनिक औसतमा 4 अर्ब 61 करोडको शेयर खरिद बिक्री भएको बजारमा यस साता दैनिक औसतमा 4 अर्ब 9 लाखको शेयर किनबेच भएको छ। गत साताको तुलनामा यो साताको दैनिक औसत कारोबार रकम 13.11% कम हो। यो साता दैनिक औसत शेयर संख्या 3% र दैनिक औसत कारोबार संख्या 12.66% घटेको छ। नेप्सेको कुल बजार पुञ्जीकरण पनि करिब 1% 37 अर्बले घटेर 46 खर्ब 17 अर्बमा सीमित भएको छ। यस साता सेन्सिटिभ इन्डेक्स 3.11, फ्लोट इन्डेक्स 1.22 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.01 अङ्कले घटेका छन्। सातामा 13 उपसमूह मध्ये एउटाको मात्र परिसूचक बढेको छ भने बाँकी 12 उपसमूहको घटेको छ। उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सामान्य बढेको हो। गत साता 10,995.57 बिन्दुमा बन्द भएको यो उपसमूहको परिसूचक यो साता 68.05 अङ्कले बढेर 11,063.62 बिन्दुमा पुगेको छ। अन्य उपसमूहको परिसूचक सर्वाधिक 3.10% घटेको छ। गत साता 2043.28 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यस साता 63.44 अङ्कले घटेर 1979.84 बिन्दुमा झरेको छ। अङ्कका आधारमा भने यस साता निर्जीवन बीमा उपसमूहको परिसूचक सबैभन्दा धेरै 282.92 अङ्क घटेको छ। गत सातामा 3 कम्पनीको कुल 2,09,08,988 किता सेयर नेप्सेमा सूचीकृत भएको छ।
यसता नारायणी डेभलपमेन्ट बैंकको हकप्रद सेयर नेप्सेमा सूचीकृत भएको हो भने न्याम्बालिङ हाइड्रोपावर र टक्सार पिखुवा खोला हाइड्रोपावरको आइपिओ नेप्सेमा सूचीकृत भएको हो। यो एपोलो हाइड्रोपावरको सेयर मूल्य सर्वाधिक 101.05% बढेको छ। त्यस्तै सोपान फार्मास्युटिकल्सको सेयर मूल्य करिब 99.5% र सपोर्ट लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य करिब 10.5% बढेको छ। ग्रीन डेभलपमेन्ट बैंकको सेयर मूल्य 11.51% घटेको छ। फ्लोरसिटमा यो साता एपोलो हाइड्रोपावर, गुराँस लघुवित्त वित्तीय संस्था, महुली लघुवित्त वित्तीय संस्था लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टक सूचीको शीर्ष स्थानमा रहेका छन्। माई खोला हाइड्रोपावर, रावा एनर्जी डेभलपमेन्ट, राष्ट्रिय बीमा कम्पनी लगायतका स्टकहरू मोस्ट पपुलर सेल स्टक सूचीको शीर्ष स्थानमा रहेका छन्। यसैबीच यही साताको अन्तिम दिन धितोपत्र बोर्डको अध्यक्षमा गोपाल प्रसाद भट्ट नियुक्त भएका छन्। पुँजी बजारका विकृति विरुद्ध बोल्दै लेख्दै आएका भट्टको काँधमा सुधार्ने जिम्मेवारी आएको हो। पूर्व अध्यक्ष सन्तोष नारायण श्रेष्ठले 4 वैशाख 2083मा राजीनामा दिएको 2 महिनापछि धितोपत्र बोर्डले नेतृत्व पाएको हो। नेपाल राष्ट्र बैंकमा कार्यकारी निर्देशकको जिम्मेवारीमा रहिसकेका भट्टको शैक्षिक पृष्ठभूमि पनि पुँजी बजारसँग सम्बन्धित छ। उनले शेयर बजार विषयमा विद्यावारिधि गरेका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। साउदी अरेबियाले गाजापट्टीमा मानवीय सहायताको तत्काल दिगो र निर्बाध वितरणमा जोड दिएको छ। साउदीले गाजापट्टीमा मानवीय सहायताको तत्काल दिगो र निर्बाध वितरणमा जोड दिँदै यस्तो संवेदनशील विषयलाई सामूहिक सजायको माध्यम वा राजनैतिक दबावको औजारको रूपमा प्रयोग नगर्न सुझाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गाजापट्टीको मानवीय अवस्थाबारे सुरक्षा परिषदको आपतकालीन शर्तमा अरब समूहको तर्फबाट गरिएको सम्बोधनमा साउदी अरेबियाले प्यालेस्टाइनी सवाल द्वन्द्वको केन्द्रबिन्दुमा रहेको उल्लेख गर्दै स्थायी शान्तिका लागि दुई राज्य बीचको समस्या समाधान गरेको तर्क गरेको छ। गाजापट्टीको मानवीय अवस्थाबारे सुरक्षा परिषदको आपतकालीन शर्तमा अरब समूहको तर्फबाट गरिएको सम्बोधनमा साउदी अरेबियाले प्यालेस्टाइनी सवाल द्वन्द्वको केन्द्रबिन्दुमा रहेको उल्लेख गर्दै स्थायी शान्तिका लागि दुई राज्य बीचको समस्या समाधान हेरेको तर्क गरेको छ। साथै पूर्वी जेरुसलमलाई यसको राजधानी र सीमामा स्वतन्त्र प्यालेस्टाइनी राज्यको स्थापना आवश्यक रहेको साउदीको भनाइ छ। अरब समूहले बसोबास नीतिहरू, जग्गा जफत गर्ने, जबरजस्ती विस्थापन र नागरिकहरूलाई लक्षित गरी आक्रमण गर्ने कार्यको विरोध पनि गरेको छ। कब्जा गरिएको प्यालेस्टाइनी क्षेत्रहरूमा इजरायली सार्वभौमिकता लाद्ने वा जेरुसलम र यसका पवित्र स्थलहरूको कानुनी र ऐतिहासिक स्थितिमा परिवर्तन गर्ने प्रयास अन्यायपूर्ण भएको साउदी अरबले उल्लेख गरेको छ। अमेरिकी मध्यस्थता प्रयासहरू सहित स्थायी युद्धविराम प्राप्त गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय प्रयासहरूको लागि समर्थन गरिएको छ। अरब समूहको तर्फबाट साउदी अरेबियाले राष्ट्र सङ्घीय सुरक्षा परिषदलाई अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा गर्न जिम्मेवारी ग्रहण गर्न र प्यालेस्टाइनीको रक्षा गर्दै शान्ति र स्थिरताको सम्भावनालाई समर्थन गर्ने अन्तर्राष्ट्रिय कानुनी कार्यान्वयन गर्न आह्वान गरेको छ।
अब पालो खेल समाचारको। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण यादवले आगामी आर्थिक वर्षदेखि जनकपुर धाममा राम जानकी अन्तर्राष्ट्रिय बहुउद्देश्यीय रंगशाला बनाउन सुरु गर्ने घोषणा गर्नुभएको छ। मधेस खेलकुद परिषदले जनकपुरमा आयोजना गरेको नेकोस कप राष्ट्रिय महिला टी20 क्रिकेट प्रतियोगिताको शनिबार उद्घाटन गर्दै मुख्यमन्त्री यादवले आगामी आर्थिक वर्षमा 256 करोड रुपैयाँको लागतमा रंगशाला बनाउन थालिने घोषणा गर्नुभएको हो। यसपटकको बजेटमा प्रदेश सरकारले क्रिकेट लगायत समग्र खेलकुद क्षेत्रको विकासका लागि विशेष योजनाहरू ल्याउन लागेको उहाँले स्पष्ट पार्नुभयो। साथै प्रदेशका 8वटै जिल्लामा रहेका खेलकुद मैदानहरूको स्तरोन्नति गर्ने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो।
यो क्रिकेट अहिले विश्वव्यापी ग्लोबली आफ्नो मार्केट लिइसकेको छ। सबैको मनपसन्दको यो खेल भइसकेको कारणले वीरगञ्ज रङशालादेखि लिएर आठै जिल्लाका जुन जुन लेभलका रङशालाहरू छन् सबलाई स्तरोन्नति गर्दै त्यहाँ खेललाई खेलाउने वातावरण बनाउने यसपालिको सरकारले त्यो अवधारणा ल्याएको छ।
मधेस खेलकुद परिषदका सदस्य सचिव शिवजी यादवले प्रदेशका युवाहरूलाई खेलकुदमा जोड्दै यस क्षेत्रलाई व्यवसायीकरण गर्ने लक्ष्य रहेको बताउनुभयो। खेलकुद क्षेत्रको विकासले नै राज्यको समृद्धिको आधार तयार गर्ने उल्लेख गर्दै उहाँले मधेसलाई खेलकुदमय प्रदेश बनाउन परिषद प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
यो सातै प्रदेशमा यो वर्ष नभएका कुरा यो मध्य प्रदेशमा राष्ट्रिय स्तरको प्रतियोगिता गराएर एउटा खेलाडीलाई राज्यसँग जोड्ने जुन एउटा प्रयास गरेका छ, हाम्रो केही उद्देश्य छ। हामी यो प्रदेशलाई खेलकुदमय बनाउन खोजेको छौँ, यो यथार्थ हो। यो प्रदेशलाई हामी यहाँका युवाहरूलाई खेलकुदको विकासमा मात्र होइन, राज्यको विकासमा पनि जोड्न खोजेका हौँ।
नेकोस कप राष्ट्रिय महिला टी20 क्रिकेटमा मधेस, कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेश र एपीएफ गरी कुल 8 टोली सहभागी छन्। खेलहरू जनकपुर र वीरगञ्जमा हुनेछन् भने फाइनल वीरगञ्जमा हुनेछ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। आकस्मिकताको नाममा अबन्डा बजेटको परम्परा कायमै, विचलन विकृति निम्त्याउने टिप्पणीबीच सरकारहरू पछ्याइरहन बाध्य। यसपालि छुट्याइयो 90 अर्ब 43 करोड।
सन्तुलनसँगै राष्ट्रिय हितको रक्षा नेपालको कूटनीतिक आवश्यकता। भारत, चीन र पश्चिमा मुलुकको विश्वास जितेर राष्ट्रिय हित, विकास र सार्वभौम सत्ता केन्द्रित विदेश नीति जरुरी।
बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणको न्यायिक सुनवाई अन्तिम चरणमा। उच्च पदस्थ प्रतिवादी रहेको यो मुद्दाको फैसलामा आम नागरिक पनि व्यग्र प्रतीक्षामा।
हराउँदै गरेको तामा र पित्तलका भाँडाकुँडा, पूजा सामग्री तथा घरेलु उपयोगका वस्तुहरूमा फेरि आकर्षण बढ्दै परम्परागत हस्तकलालाई आधुनिक बजारसँग जोड्ने प्रयास।
नेपाल राष्ट्र बैंकले जारी गर्यो बैंक तथा वित्तीय संस्थाका सीईओको तलब भत्ता सम्बन्धी मार्गदर्शन। नियुक्ति गर्दा नै वार्षिक तलब भत्ता तथा अन्य सुविधा सम्झौता पत्रमा स्पष्ट गर्नुपर्ने।
गाजामा तत्काल निर्वाध सहायता वितरण सम्भव गराउन खाडी मुलुकको जोड। अरब समूहको तर्फबाट साउदी अरेबियाले सुरक्षा परिषदलाई भन्यो गाजामा स्थायी शान्ति आवश्यक छ।
र आगामी आर्थिक वर्षदेखि रामजानकी अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन सुरु गरिने। आगामी आर्थिक वर्षमा 256 करोडको लागतमा काम थालनी हुने मुख्यमन्त्री यादवको घोषणा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।